잠깐 눈을 붙일 때 나는 마음에 불을 붙여요. 비밀의 나만의 초콜릿. 그대 차가운 몸을 녹일 때.
हेलो हाई नमस्कार, 안녕하세요। सेवा सम्पूर्णमा सबैजनालाई स्वागत छ मिस राईको अर्को भ्लगमा। अनि यहाँ हेर्न सक्नुहुन्छ म चाहिँ छु अहिले कारमा, मेरो आफ्नो पर्सनल कार भन्न मन थियो तर म ट्याक्सीमा छु है गाइज। कार किन्न मैले सकेको छैन, म ट्याक्सीमा। अनि पुरै कुर्ता सलवार भन्छ कि सुरुवाल भन्छु म चाहिँ, कुर्ता सुरुवाल लाएर हातमा यो के भन्छ अरे चुरा लाएर चाहिँ म कता जाँदैछु भनेर तपाईँहरूलाई लागिरह होला होइन, त्यो अब एकछिनमा थाहा पाउनुहुन्छ। अनि आज चाहिँ मसँग स्पेसल गेस्ट, स्पेसल त के भन्नु है, मसँग एकजना गेस्ट हुनुहुन्छ र गेस्ट चाहिँ मेरो यो भिडियोमा आफ्नो अनुहार देखाउनको लागि रेडी हुनुहुन्छ।
Hi guys! Hi everyone.
so guys,
So long time no videos. You guys might be missing us. We are back.
Nepali बोल न बहिनी, नेपाली हो हामी।
I'm sorry.
पुरै काहीँ नभएको अङ्ग्रेजी यस्तै गर्छ र रिस उठ्छ मलाई गाइजहरू। ल त्यो कुरा छोडौँ कि हामी चाहिँ आज होइन अब थम्नेल हेरेर पनि थाहा पाइसक्नुभयो, त्यही पनि नथाहा पाएको जस्तो गर्नु। हामी अहिले त्यही गरेर रिभिल गर्छौँ ल कहाँ जानु लाग्यो भनेर। पिङ्की पुरै हिरोनी भएर भन्न म भन्दिनँ, उता जाऊ है साइड लाग।
Okay, 90s को हिरोनी.
ल गाइज अब चाहिँ हामी त्यही गरेर देखाउँछौँ। अहिले चाहिँ हामी ट्याक्सीमा कति धेरै पैसा तिरेर हामी जाँदैछौँ किनकि हामी लेट भन्छौँ।
Because of Samarpan.
म एक थप्पड दिन्छु अहिले। अनि म भएको ठाउँ, ए चुप लाग न पिङ्की, म भए पिङ्की, म भएको ठाउँमा ढिलो भएन भने त्यो भ्यालु हुँदैन क्या।
Rati. Rati.
त्यही भएर ल गाइजहरू मलाई डर छ कि पछि मेरो आफ्नो के भन्छ अरे, म पछि मेरो बिहेमा पनि म ढिलो हुन्छु कि भनेर मलाई डर छ। तर म चिन्ता नमान्नुहोस्, मेरो बिहेको पनि भ्लग बनाउँछु नि त। अब कहिले बिहे गर्छु त्यो त थाहा छैन, तर म बिहेको पनि भ्लग बनाउँछु, त्यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ म कति उठ्छु।
That means it's soon.
Bye bye guys. मलाई चाहिँ यो बाटो हिँड्दाखेरि क्या मलाई क्या हाम्रो देशको हाइवेमा हिँडेको वाला फिल आइरहेछ क्या, पुरै त्यस्तै क्या। अब हाम्रो पनि त हाइवेमा अब त्यो शान्त हुन्छ नि त होइन, स्पेसली यो हामी हाम्रो एरियातिर क्या। अनि यसो घरहरू हेर्दा चाहिँ अलिकति छुट्टै देखिने हो, नत्र भने चाहिँ आज चाहिँ मलाई यो यस्तो यो गाउँतिर हिँड्दाखेरि चाहिँ मलाई प्रायः जसो हाम्रो देश जस्तो लाग्छ क्या, त्यस्तै त्यस्तै झन्डै झन्डै छ नि त। अब पुरै नभए पनि त्यस्तै त्यस्तै भनौँ न, तर हाइवेहरू यो चाहिँ साँच्चै भनेको हाम्रो हाइवे जस्तो फिल भइरहेको मलाई।
यो सबै पिसको घरहरू उता छ।
ओके ल ल के के को घर। ल गाइज अघि चाहिँ तपाईँहरूले हामीलाई नराम्ररी देख्न सक्नुभएको थियो, अहिले चाहिँ अलिकति टल्केको देख्न सक्नुहुन्छ होइन। यस्तो अनुहार यस्तो साह्रो ठुलो छैन कि, यो फ्रन्ट क्यामेराबाट चाहिँ लास्टै ठुलो देखिन्छ, ब्याक क्यामेराबाट गर्न अलिक अप्ठ्यारो भएर। अनि अब चाहिँ हामी रिभिल गर्न जाँदैछौँ। आउन पिङ्की यहाँ छ त त्यसलाई हामी रिभिल गर्न जाँदैछौँ। हामी कहाँ आएको भन्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो साथीको बिहेमा आएको हो, साथीको बिहे छ, त्यही भएर कोरियामा फर the first time हामी चाहिँ के भन्छ अरे बिहे एटेन्ड गर्दैछौँ।
छ
अनि के अरे साथीहरू चाहिँ क्रिस्चियन हो, सो क्रिस्चियन बिहे पनि कोरियामा पनि मेरो फर्स्ट टाइम होला यो चाहिँ गाइजहरू। अनि हाम्रो अरू साथीहरू पनि उता आए, ऊ दौरा सुरुवाल कोही कोही लाएर साथीहरू होइन भाइहरू हो क्या कि दाईहरू हो थाहा छैन पनि मलाई, म त चिन्दिनँ पनि। ल पिङ्की आउन ल, तिमीलाई पनि केही भन्नु छ?
प्रवीणालाई मात्रै चिन्छौँ हामी, अरू कसैलाई केही भन्नु छैन।
मैले बोल्दा बोल्दै तिम्रो कुरा मैले बिचमै रोकेँ कि जस्तो फिल भयो क्या। अनि मलाई यस्तो लाग्यो मान्छेले मलाई अब के के भन्छ जस्तो लाग्छ, जहिले त्यस्तै भन्छ नि त।
बिहान ढिलो हुनुको कारण राति 3:30 बजीसम्म हल्ला गरेँ, त्यसपछि म त सुतिहालेँ 3:30 बजे।
ए चुप लाग, को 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 3:30 बजे?
यो नक्कली
मलाई थाहा छैन गाइज। म 1 बजे नै म त निदाइरहेको थिएँ, यिनीहरू आएर मेरो निन्द्रा डिस्टर्ब गरेको थिएँ। फेरि म चाहिँ सुतेँ। के ढिलो ढिलो गर्ने यार, के साह्रो हो यार, यति साह्रो त नभने हुन्थ्यो।
मै हो, अझै मै ढिलो गरे मैले।
ल गाइजहरू अब चाहिँ हामी हाम्रो यहाँ वेडिङको लोकेसनमा आइसक्यौँ, अब हामी भित्र जान्छौँ।
हामी ब्याङ्क ड्यामेज छ ल guys, so sorry for now.
ल ल गाइजहरू हामी चाहिँ बिहेमा अलमोस्ट आइ नै सक्यौँ होइन। अब हामी चाहिँ जाँदैछौँ हेर्नको लागि, भित्रको तयारी कस्तो छ भनेर हेर्छु है म चाहिँ। अब अरू त के गर्नु र, के हो यतैबाट देख्छु त म त मान्छेहरू त। एक दिन ओ ओ ओ ओ ओ लु बेहुला बेहुली यता छ गाइजहरू। हेलो वाह वाह बेहुली गाइज। ल यहाँ बेहुली यता बेहुला है। अब अरू एकछिन देखाऊँ होला है।
हाम्रो भाइ डगएर दिदीलाई
ए चिनेकै मान्छे पो रहेछ गाइज। हामी चिन्छौँ है, हामी धेरैजनालाई चिन्छौँ है।
हामी सबैजना कलेजकै साथी।
गाइज मैले चाहिँ पिङ्की राणाको मोबाइलबाट के अरे भ्लग बनाएको कि, तर कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ ब्याक साइडबाट चाहिँ उसको चाहिँ -0.5 छैन कि, -0.5 छैन। हेर मेरो लिपस्टिक अहिले भर्खर आएको जस्तो रहेछ, 0.5मा छैन क्या, त्यही भएर कस्तो अनुहारै भ्यात्तै देखाउँछ अनि तनाव छ। ल गाइज र अब यहाँ म तपाईँहरूलाई देखाउँछु ल के के छ भनेर। ल यहाँ हेर्न सक्नुहुन्छ बेहुला र बेहुलीको फोटोहरू यहाँ नजिक रहेछ, टक्क लाएर हेर्दै जाऊँ होइन। ल यहाँ नजिक, यहाँ नजिक, यहाँ यसरी फोटोसुट पनि भइसकेको रहेछ। अनि यहाँ चाहिँ wedding, the queens will make their wedding even more special है। ल यहाँ नजिक चाहिँ अब यता चाहिँ के हुँदै हो मलाई पनि थाहा छैन। अब यसो यहाँ नजिक उयो गरेर एकछिन फेरि भन्देऊ न के अरे। ए यहाँ नजिक चाहिँ गाइज गिफ्ट दिनको लागि लाइन बसिरहेको है हामी। पिङ्की राणा गिफ्ट दिन लाइन बस्यो होइन कि के ल के अरे।
मलाई चेन्ज पनि चाहियो।
ल गाइजहरू हामी चाहिँ यहाँ लाइनमा बसिरहेको छौँ। यहाँ नजिक चाहिँ
आउनुहोस्, welcome vlogger.
थाङ्को थाङ्को थाङ्को।
ऊ भ्लग बनाएर सँगसँगै अँगाले, मैले अँगाले मार्दा चाहिँ मैले पुरै इग्नोर गरिदिइरहेको थिएँ।
ल है गाइजहरू यहाँ नजिक
को हो र?
पिङ्कीलाई अगाडि नमारेर इग्नोर हाल्यो अरे, मैले चाहिँ भ्लग बनाएकोले मसँग चाहिँ आयो अरे। हेलो गाइजहरू, ल आज हामी गाइजहरू यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीलाई यहाँ पछाडि के के जाति कोरियनमा देखाएको छ, अहिले चाहिँ हेरेर म भन्छु होइन, अहिले चाहिँ मलाई एक्ज्याक्टली यो थाहा छैन। ल अब चाहिँ हामी यहाँ वेडिङ हलमा आइसक्यौँ। अब यहाँ हामी बस्छौँ। हेलो हेलो, ओहो सबैजना यहाँ hello, how do Shri, how are you, I'm fine thank you. म त एकैचोटि। ल अब चाहिँ हामी यहाँ अगाडि गएर बस्दैछौँ।
हामीलाई बचाउनु भयो, हामीलाई बचाउनु भयो।
आजको दुलहा आशिषको निम्ति सुहाउने सहयोगी जोडी सलोमी परमेश्वरले दिनुभएको छ।
उताबाट बनाउँदा स्वस्तिक अगाडि नपुरै भएन।
थाउमुन 아름다운 신부 살로미 양의 입장이겠습니다.
जीवनका इन्द्रेणी जस्ता रङ्गी रङ्गी सम्झिँदै जीवन उनको गाना हो।
박수해 주시고요. 신부가 신랑에게 약속의 징표 반지를 끼워드리도록 하겠습니다. 예, 신랑과 예, 조금 부끄러워하시는 것 같아요.
यी दुईको जीवनभरि, यी दुईको जीवनभरि।
सेक्रेट स्पेसल सङ छ अनि तयार गर्नुभएको छ।
नमस्ते, हामी महासे हो। म चाहिँ मेरो वाइफको लागि यो गीत डेडिकेट गर्न चाहन्छु। गाँसिएको छ हामी तिन बिचमा पवित्रताको प्रेम, जोडिएको छ हामी तिन बिचमा आत्मिकी त्यो प्रेम। गाँसिएको छ हामी तिन बिचमा पवित्रताको प्रेम, जोडिएको छ हामी तिन बिचमा आत्मिकी। आज आशिषको झरी, आज आशिषको झरी, यी दुईको जीवनभरि,
댕기면은 돈 받아야 돼, 내가. 그러니까 다 먹고 가셔야 되니까 오늘 케이크 커팅을 하겠습니다. 케이크 커팅 하겠습니다. 여기 손 잡으시고. 아니, 아니, 아니다. 불을 못 꺼야 되지. 우리 결혼 축하 노래 불러야지. 기타. 결혼 축하 노래. 생일 축하식으로. 생일 축하. Happy birthday to you를 결혼 축하로. 연습 안 했어? 네. 오! 자, 이거 자르시고. 자, 잘. 자, 이거 놓고. 하나, 둘, 셋. 자, thank you. 자, 사진 찍읍시다. 감독님 촬영.
Guys म यति नराम्रो होइन, पिङ्कीको मोबाइल नराम्रो, पिङ्कीको मोबाइलको क्यामेरा नराम्रो है। अनि अब चाहिँ हामी यहाँ फोटोसोटो अघि ग्रुप फोटो चाहिँ खिच्यो। अब चाहिँ यहाँ नजिक फेरि फोटो खिच्न जाँदैछौँ हामीले। के भन्छ अरे, सिङ्गल सिङ्गल फोटो पनि खिच्न मिल्यो, साथीहरूसँग पनि खिच्न मिल्यो। बल्ल यो साइडमा राम्रो देखिँदो रहेछ भन्ने कुरा मलाई थाहा थिएन, अहिले थाहा पाएँ। ल गाइजहरू, चुरा थोरै भयो, के गर्नु। यी मैले कानमा इयरिङ पनि लाउन भ्याएँ बल्ल बल्ल, किनकि मैले इयरिङ लगाएको त तपाईँहरू कहिले देख्नु पनि हुन्न, किनकि म लाउँदै लाउँदिनँ। तर आज चाहिँ मैले अहिले चाहिँ लगाइदिएँ, यसो फोटोमा राम्रो राम्रो भनेर दुई चारवटा भिडियो पनि बनाऊँ भनेर। ल ए हाम्रा साथीहरू पनि आइपुगेको छ। लु स्वागत छ तिमीहरूलाई।
हेलो हाई, सबैजनाले सब्सक्राइब गरिदिनु होला।
वाह, ए thank you thank you, मैले भनेको थिइनँ त्यही पनि खुसी लाग्यो। ले सब्सक्राइब गरिदिनु रे, गरिदिनु है सबैजनाले। ल see you later guys. Guys मलाई चाहिँ के लाग्छ भने नि, आज चाहिँ बेहुलीको साइडमा बस्नु हुँदैन है, किनकि हामी फिक्का देखिन्छ, नराम्रो देखिन्छ, बेहुली राम्रो भएको हुन्छ नि त।
उताबाट
त्यही भएर मलाई कस्तो साइडमा नबस्नु नबस्नु भनिरहेको थियो, तर मलाई साइडमै राखिदिएँ कि, अनि म चाहिँ नराम्रो आयो होला, त्यो पनि ठिकै छ, म मान्छे चाहिँ राम्री नै छु है। Thank you. ल यहाँ चाहिँ हाम्रो आजको दुला दुलहीको
हाम्रो अविवाहित दिदीबहिनीहरू एकैछिनमा हामी यो फ्लावर फाल्न पर्ने हुन्छ हाम्रो सलोमीले, अनि जसको विवाह त्यसपछि है, अनि फेरि यसरी नै गर्नुपर्छ त्यो विवाह पनि।
भिडियो फोटोसुट चलिरहेछ है गाइज। अनि उतातिर प्रवीण चाहिँ हल्ला गर्दैछ है, उहाँ चाहिँ प्रवीण, यता भाउजू।
Okay, ready, 1 2 3। भएन स्वस्तिका है त। नेक्स्ट चाहिँ अब स्वस्तिकाको वेडिङ हुन्छ है। अरू फोटोहरू, अरू उहाँहरू बाहेक अरू फोटोहरू।
ल गाइज भन्न आइहाल्छ, नभन्नु पऱ्यो भने चाहिँ गाइज गाइज भनिहाल्छ। अब चाहिँ हामी कहाँ जान्छ है, कहाँ जानु लाग्यो हामी केटी हो?
हामी माथि
ल फ्लावर्स तँलाई भात के सुर्ता छ?
त्यहीको लागि होइन, मासु भात बिहानदेखि मासु भात भनेर।
वा हेर त बोली। अब चाहिँ हामी माथि के भन्छ अरे यो फ्लावर्स बुकेहरू माथि राख्न जाँदैछौँ। अनि त्यसपछि यतापट्टि फर्किँदा मात्रै मलाई चाहिँ अलिकति टल्केको राम्रो देखिँदो रहेछ, त्यही भएर म यतापट्टि टल्किन चाहन्छु। गाइजहरू हेर्न सक्नुहुन्छ, बिहे चाहिँ सक्यो अब सेकेन्ड होइन फोर्थ फ्लोर। ल ल ल अब के यहाँ लिफ्टमा पनि भिडियो बनाइरहनु, कि पछाडिको मान्छेलाई चिन्नुहुन्छ भन्दा थाहा छैन। लिपस्टिक गएर यति मात्र बाँकी छ, यो चाहिँ मेरो निशान जहिले पनि यति चाहिँ बाँकी नै रहन्छ है। ल सक्यो, तिमी पनि आउन चाहन्छ? ल वाह
म जस्तो राम्रो मान्छे नआएको आउँछ त होइन साथी हो।
प्लिज। ल अब चाहिँ हामी यहाँ खाना खान लागेको है, अब लन्च गर्न लागेको। कोरियन लन्चहरू रहेछ यहाँ नजिक चाहिँ, सबै कोरियन स्टाइलको छ। अब हामी चाहिँ खान्छौँ ल गाइजहरू, किनकि हामीलाई भोक लागिरहेछ नि त बिहानदेखि। भोक लागिरहेछ नि है गाइज, कि छैन? भोक लागिरहेछ? भोक लागिरहेछ? यस्तो यस्तो मलाई नि देखाउँदा पऱ्यो भएर देखाउ एकदम धेरै।
भोक लागिरहेछ।
अब हामी खान्छौँ ल। यो चाहिँ मेरो लागि, यो चाहिँ पिङ्कीले आफै खान्छ, मैले चाहिँ यसो बोक्दैन मात्रै अहिले।
ल अब चाहिँ हामी खान लाग्यो होइन। मैले अहिले चाहिँ धेरै खानेकुरा केही पनि लिएको छैन होइन, यत्रो एक एक ल्याएर धेरै ल्याएको छैन होइन। अनि अब खान लाग्यो। अनि मानी मग मानी मग भन्छ नि, आज म मानी मग भनेको के हो भनेर म देखाउन चाहन्छु गाइजहरू। मेरो लिपस्टिकमा ध्यान नदिनु होला, यति भन्न चाहे। बेहुला यता आऊ, अनुहार देखाऊ, अनुहार देखाऊ न बेहुला र चाहिँ अलिअलि यस्तो सानो भयो नि, ठुलो भयो क्या। ल ल बेहुला चाहिँ उयो होला। अब हामी खान्छौँ ल, खाने है हामीले। पिङ्गिरा तिमी पनि खाएको हो गाइज। म चाहिँ अब खान्छु ल।
विशाल ए उसलाई टिका मनोजलाई ऊ टिका खोज्दैछ मनोजको
बिचरा इन्साङमा निस्किने
कतिमा
दुई तलेमा निस्केर बस्छ।
अस्ति मानी मग भन्दै हुन्छ, म आज देखाएर खाँदैछु। मानी मग देखाउनु, मेरो पुरै देखिरहेको नि त यसरी। मानी मग यो चाहिँ विङ्स है, यो चाहिँ के हो र, यो चाउमिन जस्तै हो, जसको चाउमिन हो। अनि यो चाहिँ यसो कति यो मात्रै खाएर के गर्नु भनेर यसो यो पात ए पात पनि लिएर आएको। ओहो गुलियो पात पो रहेछ। अनि यो चाहिँ किम्ची है गाइजहरू, किम्ची भन्छ। अब चाहिँ म धेरै बोलिनँ किनकि धेरैजना नेपालीहरू हुनुहुन्छ, मैले बोलेको बुझ्नुहुन्छ नि त, त्यही भएर त्यो स्विट छ। यहाँ हेर्नु म कति यत्रो पनि म खाइसक्छु।
साथी हो, अरू बेला मैले बेहुला बेहुलीहरू जहिले लास्टमा खाएको देख्छु नि त, मेरो बेलामा सबैभन्दा अगाडि गएर भात खान्छु।
अलिक ठुलो पहिला बिहे गर र हल्ला गर हल्ला। तर यो किम्ची त खासै अमिलो रहेन रहेछ है गाइजहरू, ठिकै गरेपछि त मेरो खाना। अब खाएको देखाउँदिनँ है। यहाँ हेर्न सक्नुहुन्छ दोस्रो लट हो मानी मग पिङ्की मानी मग। यिनीहरूले त खाए खासै छैन मलाई तेरो मानी मग।
मान्छे त्यसै मोटा त होइन रहेछ,
मान्छे यति स्लिम छ तर हेर्नु है के भने अरे फेरि एकचोटि त
मान्छे त्यसै मोटा त होइन रहेछ।
तिमी होइन, तिमी डाइटमा छौ भन्नु।
यस्तो या हुन्छ नि, यस्तो हानिदिन्छ नि फेरि चपस्टिकले मान्छे मान्छे हल्ला नगर है तिमी धेरै।
अर्कै बुझ्ला नि फेरि तिमीले सब्सक्राइबरले अर्कै बुझ्ला नि फेरि।
तिमी अलिक धेरै खाने भयो है, लास्ट दुब्लायो।
मानी मग के हो यो? आइगो ठुलो अक्टोपसै मिठो खाइदियो त लु, मिठो रहेछ। वा म चाहिँ खान्न है गाइज।
누가 결혼했어요? 웨딩 마치 했어 오늘?
ए वेडिङ नै 친구.
누가?
친구네. 아니 친구.
아니 아니요, 친구. 아, 친구.
이거 했는데.
아 이거 नेपाल 여자. So guys चाहिँ हामी चाहिँ ट्याक्सीमा फर्किँदैछौँ कि बिहे चाहिँ सक्यो। अनि कस्तो भन्दाखेरि यहाँ नजिक आइरहेको थियौँ होइन, हामीलाई त थाहा छ नि त भाषा आउँदैन भनेर।
교회 다녀요, 교회?
होला हो।
예수님 하나님 교회 다녀.
हरियाली हेर्न सक्नुहुन्छ गाइजहरू। अनि अहिले चाहिँ म एउटा के अरे कहानी सुनाउँदै थिएँ, यो के भन्छ अरे हाम्रो साउजी बोलेर मैले छोडिदिएको थिएँ। के भन्दाखेरि यहाँनिर साउजीले अब हामीलाई त कोरियन कति आउँछ भनेर तपाईँहरूलाई राम्रोसँग थाहा छँदैछ होइन, लिपस्टिक यस्तो भएर चाहिँ छोडिदिनु। अनि त्यसपछि साहु त्यो खुब बोल्न खोजिरहेको थियो, के भन्छ भनेर अब भाषा आए त बोल्नु पनि हुन्थ्यो। अनि यस्तो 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 भन्दै थियो, के बनाएर रहेछ भन्छ। मिङ्गी कस्तो गरेको थियो भन्दा त कस्तो गरेको यस्तो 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 भनेर के नबुझ्दै नबुझेर बल्ल बल्ल पछि यस्तो दिमाग लगाएर हामीलाई थाहा भयो के को कुरा गरेर रहेछ भनेको त अस्ति उयोहरूलाई लखेटी लखेटी कुटेकोवाला चाहिँ सुनाएर रहेछ कि जेन्जी रिभोल्युसनको अस्ति जुन भएको थियो नि प्रोटेस्ट, त्यसको कुरा गरेर रहेछ। अनि देश त अहिले अब के अरे त्यस्तो उयो त्यस्तो कुटेको छ, अनि अब हुन्छ त कसरी जानु यताउता भन्दै थियो। अहिले एकदम नर्मल भइसकेको छ हाम्रो देश त भनेर मैले भनिदिएको, किनकि अहिले चाहिँ जति पनि मिडियाहरूमा छ नि त्यस्तै मात्रै कुराहरू मात्रै छ नि त, कुटेको जेन्जीहरूलाई यस्तो गरेको, अब अहिले सेफ भइसक्यो भनेर चाहिँ थाहा छैन क्या। त्यही भएर हामीले आफ्नो ठाउँबाट चाहिँ हामीले कसरी हुन्छ हाम्रो देश चाहिँ सुरक्षित भइसक्यो भनेर चाहिँ हामीले त्यति चाहिँ भन्नुपर्छ। यस्तो स्पिच यस्तो राम्रो कुरा गर्दा गर्दै पिङ्गिराना हाई गर्छ, यस्तो गर्नु हुँदैन पिङ्गिराना, यो भनेको एकदम इम्पोर्टेन्ट कुरा हो। सो मैले चाहिँ के भनेको होइन, हामी जुन जुन ठाउँमा छौँ जस्तो जस्तो छौँ, अब चाहिँ हामीले के भन्नु पऱ्यो भन्दाखेरि चाहिँ हाम्रो देश त सुरक्षित भइसक्यो नि त, त्यो त त्यतिखेर मात्रै हो, अहिले त नर्मल भइसक्यो, एकदम नर्मल भइसक्यो। हामीले गेस्टलाई यति मजाले स्वागत गर्छौँ, त्यो चाहिँ जस्ट ब्याड पर्सनहरूको लागि, पोलिटिसियनहरूको लागि मात्रै थियो भनेर चाहिँ मैले आफ्नो तर्फबाट हामीले जति सक्छौँ हामीले भन्यौँ। अब तपाईँहरू पनि आफ्नो ठाउँबाट भन्नु होला। अब त्यति त हो नि होइन। जे होस् हेर्नु त जेन्जी प्रोटेस्टले कति धेरै, जेन्जी रिभोल्युसनले कति धेरै कहाँ कहाँसम्म कुरा पुगेछ भनेर त हेर्नु त कोरियाको मान्छेलाई पनि समाचार युट्युबमा हेरेको मैले भन्दै थिएँ क्या, त्यति धेरै अब ज्ञान भइसक्यो क्या, त्यति धेरै जे होस् अहिले देशको परिस्थितिको बारेमा सबैले थाहा पायो। अब चाहिँ राम्रो कुरा चाहिँ गरिदिनु पर्छ है देशको बारेमा, सबैलाई थाहा होस् न राम्रो भइसक्यो भनेर। ल यति नै हो। पिङ्की केही भन्नु छ? पिङ्की त मर्नै लागिसक्यो निन्द्राले, हिजो ढिलो आएर बिचराहरू बिजोग छ, हामी जस्तो हुनुपर्छ गर्दै सुत्दिने। ल।